यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए। सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
कैलालीको गोदावरी नगरपालिका 4 बाँसपानीमा डिभिजन वन कार्यालयका कर्मचारीले एक स्थानीय महिलाको स्वरोजगारको माध्यम टेम्पो भिरबाट खसालेको घटना यतिबेला बहसको विषय बनेको छ। यस घटनाले निरीह नागरिकमाथि राज्यको अमानवीय र अनुदार चरित्रलाई फेरि एकपटक उदाङ्गो पारिदिएको छ। सार्वजनिक वन क्षेत्र संरक्षण गर्ने बहानामा राष्ट्रसेवक भनिने कर्मचारीहरूबाटै भएको यस प्रकारको व्यवहारपछि अहिले वन प्रशासन विरुद्ध तीव्र आक्रोश र विरोध चुलिएको छ। एक विपन्न परिवारको बाँच्ने र गरी खाने अधिकारमाथि निर्मम प्रहार भएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। घटनाको केन्द्रमा रहेकी धनादेवी धामीले सो क्षेत्रको सडक किनारमा आफ्नो गुड्न नसकिने पुरानो टेम्पोभित्र खुद्रा पसल सञ्चालन गरेर परिवारको गुजारा चलाउँदै आएकी थिइन्। आफूसहित बालबच्चाको जीविकोपार्जन गरिरहेकी थिइन्। पीडित धामीका अनुसार वन कर्मचारीहरूले बल प्रयोग गरी पसल भत्काउन लाग्दा आफूले टेम्पोभित्रका सामान झारिसकेपछि गाडी आफै घर लैजान्छौँ भनी अनुनय विनय गर्दा गर्दै उनीहरूले बल जफ्ती भिरबाट खसालिदिएका हुन्। लोकतान्त्रिक मुलुकमा कुनै पनि नागरिकले नियम उल्लङ्घन गरेमा जरिमाना गर्ने, सामान जफत गर्ने वा अन्य कानुनी कारबाहीको दायरामा ल्याउने प्रक्रिया हुने भए तापनि यस घटनामा धामीको रोजीरोटीको जग नै सखा पार्ने हरकत भएको छ।
Extreme Energy Drink.
घटनाका विषयमा चौतर्फी आलोचना र नागरिक स्तरबाट दबाब बढेपछि डिभिजन वन कार्यालय कैलालीले एक प्रेस विज्ञप्ति जारी गर्दै आफ्ना कर्मचारीहरूको बचाउ गरेको छ। वन कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार उक्त बाँसपानी क्षेत्र चुरे वन क्षेत्र अन्तर्गत पर्ने र नेपालकै अत्यन्त संवेदनशील तथा कमजोर पर्यावरणीय प्रणालीभित्र रहेकाले सो क्षेत्र संरक्षण गर्नु अनिवार्य दायित्व रहेको तर्क गरिएको छ। वन प्रशासनले सो क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैरकानुनी ढङ्गले भागबन्डा गरी भित्री रूपमा बेचबिखन गर्ने र छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने एउटा ठुलो श्रृङ्खला नै विगत लामो समयदेखि चलिरहेको बताएको छ। विज्ञप्तिमा दावी गरे अनुसार उक्त विवादित टेम्पो विगत 5 महिना अगाडिदेखि चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको, पाङ्रा नभएको र धकेलेर सार्न समेत नमिल्ने एउटा फलामे अस्थिपञ्जर मात्रै थियो। त्यसमा केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले टहरो बनाइएको थियो। वनको टोलीले करिब 1 महिना अगाडि नै उक्त कबाडी ढाँचालाई सो स्थानबाट हटाउन लिखित र मौखिक निर्देशन दिँदा पनि टेम्पो सञ्चालकले वनको आदेशलाई अटेर गरी सोही ठाउँमा पसल सञ्चालन गरिरहेको दावी वन कार्यालयको छ। जेठ 29 गते वनको टोलीले अतिक्रमण हटाउने अभियानका क्रममा उक्त गुड्न नसक्ने टेम्पोलाई सडक मार्गबाट हटाउन खोज्दा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण अनियन्त्रित भई दुर्घटनावश भिरबाट खसेको वन कार्यालयको दावी छ। अतिक्रमण हटाउने क्रममा टेम्पो सञ्चालकले जे गर्नुहोस् टेम्पो हटाउन्न भन्दै सरकारी कर्मचारीहरूलाई अश्लील गालीगलोच र अभद्र व्यवहार गरेको वन कार्यालयको दावी छ। त्यस क्रममा स्थिति तनावपूर्ण बनेको र सोही क्रममा भवितव्यवश उक्त दुर्घटना हुन पुगेको वन कार्यालयको दावी छ।
उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा त्यहाँ स्थापना गरिएको थियो। सो कबाडी ढाँचालाई 1 महिना अगाडि नै हटाउन निर्देशन दिँदा सँगैको अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पो निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए। मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र असन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस घटनाबारे वन मन्त्रालयले आफ्नो ध्यान आकर्षण भएको बताउँदै घटनामा संलग्न कर्मचारी को को हुन्, कसको आदेशमा टेम्पो खसालियो र त्यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा जानकारी माग गरिएको बताइएको छ। छानबिनपछि आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइने मन्त्रालयले जनाएको छ। यता नागरिकको अभिभावक मानिने स्थानीय सरकार अर्थात् गोदावरी नगरपालिका यस गम्भीर घटनामा मूकदर्शक बनेको छ। नगर प्रवक्ता गोपाल दत्त भट्टले वन क्षेत्रका संरचनाहरू हटाउने क्रममा उक्त घटना घटेको स्वीकार गरे तापनि शनिबार र आइतबार पालिकामा सार्वजनिक बिदा भएकाले तत्कालै कुनै कदम चाल्न नसकिएको जवाब दिएका छन्।
अब अफिसमा उनीहरू पनि आएन, हामीले पनि त्यो सम्पर्क भएको छैनन्। अब त्यो पीडित पक्षले आएपछि छलफल भएर के रहेछ बुझ्नु नै पर्छ हामीले पनि। सडकको किनारामा वन क्षेत्रमा अतिक्रमण गरेको खोका छाप्रा हटाउने क्रममा अब एकजना भाइलाई मैले बुझेको थिएँ, उनको भनाइअनुसार त्यहाँ चाहिँ टेम्पोलाई एक हप्ता पहिले पनि त्यहाँ गएर हटाउनु भनेको रे होइन। अनि उसले नमानेको, अनि तिनले पुनः त्यो टेम्पोलाई यसो घिचारेर चाहिँ उनको ठाउँमा राखेर अब नराख्नु है तुरुन्त लैजानु भनेर आएका। अनि हिजो पनि त्यहाँ जाने क्रममा त्यो टेम्पो पनि त्यहीँ भएको र फाल्दै लैजाँदैनौँ के गर्छौ यताउति भनेर धाकधम्की दिएका कारणले त्यसलाई धकेलेर साइडमा लाउँदाखेरि तल खसेको भन्ने कुरा छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मुख्य प्रश्न के हो भने यदि त्यो टेम्पो गुड्न नसक्ने र धकेल्न नमिल्ने अवस्थामा थियो भने वनको टोलीले सुरक्षित प्रविधि वा क्रेन प्रयोग गरेर त्यसलाई जफत किन गरेन र सोझै भिरबाट धकेलियो? चुरे र वनको संरक्षण हुनुपर्छ भन्नेमा कसैको विमति हुन सक्दैन, तर संरक्षणको नाममा विपन्न र असहाय नागरिकको बाँच्न पाउने अधिकार र रोजगारीको माध्यम नै सडकबाट नष्ट गरिदिनु कतिको न्यायोचित हो? पक्कै पनि प्रश्न गम्भीर छ। कानुनको पालना गराउने निकाय आफै संवेदनाहीन बन्दा राज्यप्रतिको नागरिकको भरोसा टुट्ने मात्र होइन, राज्य सञ्चालनका तौर तरिकामाथि समीक्षा गर्नुपर्ने आवश्यकता खट्किन्छ। डिभिजन वन कार्यालय कैलालीका कर्मचारीहरूको यो व्यवहारप्रति तपाईँको भनाइ के छ? कृपया कमेन्ट गर्नुहोला। अर्को सामग्रीमा हाम्रो भेट हुने नै छ। लोकान्तरलाई लाइक, फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।